पीडाहरू भए। अब उसको बाबा टाढिनु भयो होइन, अहिले साथमा नि हुनुहुन्न, अब खर्च पानीहरू दिनुहुन्न उहाँले। अनि त्यही भएर बाध्यता भएर अब उसको लागि भए पनि केही गर्नुपर्छ भनेर चाहिँ श्रीमान श्रीमती भनेको दुःख सुखमा जब साथै छैन भने त्यो के श्रीमान भएर होइन।
हजुर
मेन कुरा नै दुःखमा त हो नि श्रीमान चाहिने।
हजुर
अब मलाई यस्तो दुःखमा छोडेर ल मलाई त माया भएन, यो बच्चाको त माया हुनुपर्थ्यो नि त, मलाई त्यस्तो लाग्थ्यो। अब उसले बच्चालाई नि वास्ता गरेको छैन, मलाई नि छैन होइन।
हजुर।
अब त्यो नभएको कारणले अब पछि ऊ आउँछु भनेर यताउता गऱ्यो भने मैले त अब उसलाई कसरी स्वीकार्ने।
कोठा भाडा पनि निकै थियो होला,
हजुर, कोठा भाडा त 1,16,000 पुगेको थियो।
1,16,000 तिरिसक्नुभयो?
हजुर छैन नि कहाँ तिर्नु। अब ठिकै छ, म यहाँबाट के भन्न चाहन्छु भने जे जसो भए पनि एउटा श्रीमती र एउटा छोरीलाई रुवाएर लोग्ने मान्छे कहिले खुसी हुँदैन होइन।
हजुर
उसले जति जे आँटे पनि उसको पुरा पनि हुँदैन, गर्नै पर्दो रहेछ। नानीको लागि भए पनि मैले जे होस् जिउने बाटो पाएँ होइन, उसको अनुहार हेरेँ।
हजुर
अब नभनी होइन भने यस्तो काम गर्छ छ्या बरियो भन्दा त अरू काम गर्नु नि पनि भनेको थिएँ भने के मन लागेको यस्तो खाने नपाए जस्तो नि भने मलाई होइन।
हजुर।
तर चित्त दुख्यो, ठिकै छ, उनीहरू परेको भए सायद उनीहरूलाई पनि हुन्थ्यो होला होइन। आफ्नो व्यथा आफूसँगै हुन्छ नि त। धेरै रोएँ, अब जस धेरै रोएँ, अब रुन चाहिँ छोडेँ अहिले चाहिँ। तर कहिलेकाहीँ चाहिँ सम्झेर रुनु मन लाग्छ। श्रीमान बाहिर जाने भनेर मैले लोन झिकिदिएको थिएँ श्रीमानलाई, उहाँले चाहिँ तिर्नु भएन।
ए
तिर्दैछु, दुःख गर्दैछु होइन, तर श्रीमानलाई त थाहा छैन मैले तिरेको छु भनेर।
हजुर
अब थाहा भयो होला उहाँलाई, यहाँबाट हेर्नुहुन्छ होला।
हजुर।
तर मैले तिर्दैछु किनभने उसले मेरो इज्जत फाल्यो भने, तर म अब यत्रो यो ठाउँमा बसेर म आफ्नो इज्जत फाल्न चाहन्न होइन।
मानिसको जीवनमा अनेकौं पीडा हुन्छन्। यस्तै पीडा लिएर हिँडेकी छिन् नुवाकोटकी सृष्टि तामाङ। सामाजिक सञ्जालमा भाइरल भएपछि हामीले उनको वास्तविकता बुझ्ने कोसिस गर्यौं, तर वास्तविकता निकै दर्दनाक र काली लाग्दो रहेछ। जीवनभर साथ दिन्छु अनि प्रेम गर्छु भनेका श्रीमानले नै छोडेपछि आज उनी यो अवस्थामा पुगेकी छिन्। आज हामीले उनै सृष्टि तामाङसँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उनलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् कुराकानीतर्फ लागौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
सृष्टि तामाङ।
सृष्टि तामाङ।
तामाङ। हजुर
अहिले अब तपाईँको जताततै चर्चा छ फेसबुकको होइन, तपाईँ चाहिँ अब यो काठमाडौँ नै भनौँ, यहाँ चाहिँ राति उदी अब चिया बेच्नु हुँदो रहेछ बिहानैबाट।
हजुर हजुर।
कहिलेदेखि सुरु गर्नुभयो?
मैले पुस महिनादेखि।
पुस महिना भनौँ।
हजुर, यति गते भने चाहिँ थाहा भएन, त्यस्तै पुसको फर्स्ट हप्तादेखि गरेँ अब।
हजुर। ए अहिले पनि तपाईँले पछाडि बच्चा बोकिरहनु भएको छ होइन?
हजुर।
खास के कारण थियो, किन कसरी सुरु गर्नुभयो? पक्कै पनि अब कसैलाई पनि रहर त हुँदैन होइन, केही बाध्यतै हुन्छ।
खास चाहिँ लकडाउनले गरेर हो। अब पहिला चाहिँ काम गर्दिनँ थिएँ, अहिले चाहिँ अब लकडाउन गरेर धेरै समस्याहरू आइलाग्यो।
हजुर हजुर हजुर
अनि अब कोठा भाडा तिर्न सकिएको थिएन, अनि काम नपाएको कारणले चाहिँ अनि धेरै अब कुराहरू खेल्यो, अब के गर्ने कसो गर्ने भन्ने भयो।
हजुर हजुर।
अनि त्यसपछि एक्कासी यही काममा ऊ ध्यान आयो क्या अब।
81।
हजुर, एक्कासी नै।
कतिको अप्ठ्यारो भयो सुरु सुरुमा चाहिँ?
सुरुमा त धेरै अप्ठ्यारो भयो। सुरुमा त अब मान्छेहरूलाई चिन्न गाह्रो भयो होइन, मान्छेहरूलाई अब व्यापार गर्न कति गाह्रो गाह्रो हुन्छ भन्थेन।
हजुर।
अनि सुरुमा अब चिया दिँदाखेरि लाज पनि लाग्यो। अनि एक दिन चाहिँ लाज लाग्यो। सुरुमा चाहिँ मैले जस 390 रुपियाँ कमाउँदा चाहिँ एकदम खुसी लाग्यो कि ओहो हजुर ओहो यति कमाइ हुँदो रहेछ, भोलि म अब योभन्दा राम्रो गर्छु भनेर हिँडेँ।
एक बिहानमा? हजुर
अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ मैले फेरि त्यसको भनौँ न 500 जति कमाएँ कि, अनि एकदम खुसी लाग्यो।
हजुर
त्यसरी कमाउँदाखेरि चाहिँ जस यो काममा हुँदो रहेछ, लाज मान्न नहुने रहेछ एउटा काम गरी खाने मान्छेले भन्ने चाहिँ सोच आयो।
हजुर।
अनि यही कामलाई निरन्तरता दिइरहेँ।
पछाडि बच्चा बोक्नु भएको छ होइन, पुस भनेपछि त निकै जाडो महिना, बच्चा त्यस्तो जाडोमा अलिकति अप्ठ्यारो त भयो होला।
हजुर हजुर। सुरुमा त अप्ठ्यारो पनि भयो, अब उसलाई पनि जाडो अब बिरामी सिरामी होला भन्ने डर पनि थियो, तर त्यस्तो केही पनि भएन नानुलाई पनि।
हजुर। ए
अब उसलाई सेफ्टी बनाएर लिएर हिँड्थेँ मैले।
तपाईँलाई अब धेरैले यतिखेर फेसबुकमा चिन्नुभयो होइन, कसले खिच्नु भएको थियो त्यो फोटो?
हजुर।
अब
उहाँको नाम चाहिँ मलाई डिटेलमा थाहा भएन, किनभने अब म चाहिँ व्यापार गर्ने व्यस्त थिएँ।
हजुर
उहाँले फोटो लिँदै हुनुहुन्थ्यो, म त्यस्तै घरकोमै थिएँ, पारिवारी गर्दै थिएँ। अनि उहाँले फोटोहरू लिँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ यस्तो यस्तो टाउखेलबाट हो, पत्रकार हुँ म, अब तपाईँलाई राम्रो लाग्छ लाग्दैन भन्नुभयो। अनि मैले चाहिँ अब राम्रो कामको लागि तारिफ गर्नुहुन्छ भने होइन, हेल्प गर्नुहुन्छ भने किन मलाई हुन्छ भने। अनि तर मैले उहाँलाई नाम सोध्न पाइनँ।
हजुर।
उहाँलाई यहीँबाट म सरी भन्न चाहन्छु नाम सोध्न नपाएकोमा।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर नुवाकोट हो।
नुवाकोट।
हजुर।
काठमाडौँ कहिले आउनु भएको थियो?
काठमाडौँ आएको त धेरै भइसक्यो।
धेरै भयो।
हजुर
पक्कै पनि अब भित्र त अनेकौँ पीडा हुन्छन् होइन, यो चिया तपाईँले त्यतिकै सुरु गर्नु भएन, लकडाउनको एउटा पीडा, त्योभन्दा अरू केही छ?
हजुर हजुर। मम्मी।
पीडा त अब धेरै छन्, अब खुलेर के भनिरहनु होइन।
होइन, भन्न मिल्नेसम्म भन्दा हुन्छ।
जस अब लकडाउनले गर्दा धेरै पीडाहरू भए। अब उसको बाबा टाढिनु भयो होइन, अहिले साथमा नि हुनुहुन्न, अब खर्च पानीहरू दिनुहुन्न उहाँले, अनि त्यही भएर बाध्यता भएर अब उसको लागि भए पनि केही गर्नुपर्छ भनेर चाहिँ यही कामलाई।
हजुर, अलिकति कुरा खोलिहाल्नुभयो होइन, टाढिनु भन्नुभयो, के कारणले टाढिनु भयो?
अब खै किन टाढिनु भएको, अब उहाँले काम गर्नुहुन्न कि के गर्नुहुन्न है थाहा भएन, अब डिटेलली भन्नुहुन्न।
हजुर,
अब भन्न त काम गर्छु म भन्नुहुन्छ होइन। अब हाम्रो विवाह भएको भयो 4 वर्ष 5 वर्ष हुनु।
तपाईँहरूको कहिले विवाह भएको थियो? 4 वर्ष 5 वर्ष भयो भनेपछि अब टाढिने बेलामा पक्कै केही त भएको थियो होला होइन?
हजुर हजुर। यस्तो थियो, लकडाउन थियो, उहाँको काम चाहिँ प्रायः बाहिरै हुन्छ क्या।
हजुर
उहाँ चाहिँ अब यस्तो ठेकापट्टा गर्नुहुन्थ्यो अनि बाहिर बाहिरै बस्नुहुन्थ्यो।
हजुर
अनि लकडाउन 81 भइहाल्यो। त्यसपछि म चाहिँ बहिनीको घर गएको थिएँ, सिन्धुली गएको थिएँ।
हजुर हजुर
सिन्धुलीमै अब धेरै लकडाउन हुँदैन होला भनेर उतै बसियो।
हजुर
उता बस्दाखेरि 6 महिना जस्तो उतै बसेँ म, अब आउन पाएन।
हजुर
अनि त्यस्तै त्यस्तै भएर अनि म असोजमा आएको थिएँ, असोजको 5 गते आएको म।
हजुर
अनि आउँदाखेरि अब म आउँदा उहाँले वास्ता गर्नु भएन, अनि खर्च पानीहरू त्यस्तो केही दिनु भएन।
हजुर
अनि नदिएपछि चाहिँ अब केही न केही त विकल्प गर्नै पऱ्यो आफ्नो बच्चाको लागि, जिउनको लागि।
हजुर।
अनि नानीको मुख हेरेर भए पनि मैले चाहिँ अनि सुरु गरेको।
अहिले सुरु गर्नुभयो त्यो।
हजुर
अब आफ्नै अब श्रीमानले साथ नदिँदा होइन, अब महिलालाई कतिको गाह्रो हुँदो रहेछ?
हजुर, एकदम एकदम। जस्तै अब श्रीमानले साथ नदिँदाखेरि उहाँको फ्यामिली म्याटरहरूले पनि साथ दिनुहुन्न होइन। एउटा कुरा फ्यामिलीहरूले साथ नदिएपछि जस अब हुन त मलाई मेरो माइतीहरूले धेरै सपोर्ट गर्नुभयो होइन, दिदीबहिनीहरूले, दाजुभाइहरूले, मम्मीले धेरै सपोर्ट दिनुभयो, तर उहाँको मम्मी बाबाहरूले चाहिँ सपोर्ट दिनु भएन।
हजुर हजुर। अहिले चाहिँ तपाईँ सम्पर्क बिनै हुनुहुन्छ उहाँसँग?
यस्तो होइन, उहाँले कहिलेकाहीँ कन्ट्याक्ट गर्नुहुन्छ मलाई, नगर्ने होइन गर्नुहुन्छ, कन्ट्याक्टमा त आइरहनुहुन्छ, तर जस्ट घरमा आउनुहुन्न।
घरमा हुनुहुन्न। अहिले पनि खर्चहरू चाहिँ दिनुभएको छैन?
अँ दिनुभएको छैन खर्च।
एक्लै बस्नुहुन्छ काठमाडौँमा?
हजुर, नानी र म मात्रै।
बिहान कति बजीदेखि चिया बेच्नुहुन्छ?
म बिहान 3 बजी उठ्छु। अब गर्मी लाग्यो नि त, अब बिहान जति छिटो भयो त्यति खान्छन् मान्छेहरूले।
3 बजी। हजुर।
अब गर्मी लागेपछि घाम लागेपछि खाँदैनन् चिया, अनि त्यही भएर आजभोलि चाहिँ 3 बजी उठ्छु, अनि 4 4:30 बजी हिँड्छु घरबाट।
अब उहाँले छोडेर जानुभएछ होइन, तपाईँलाई भन्नुभयो कि भएन अब आजदेखि म आउँदिनँ त्यस्तो केही भन्नुभयो कि भन्नुभएको छैन?
त्यस्तो केही नै भन्नुभएको छैन। सायद उहाँले अब केही अप्ठ्यारो मोड होला उहाँलाई नि होइन, उहाँले खुलेर भन्नुभएको छैन।
हजुर।
जे होस् अब आउँदिनँ नि भन्नुभएको छैन, आउँछु पनि भन्नुभएको छैन।
ए, आए चाहिँ अब आउनुभयो भने चाहिँ।
अब यस्तो श्रीमान श्रीमती भनेको दुःख सुखमा जब साथै छैन भने त्यो के श्रीमान भएर होइन।
हजुर
मेन कुरा नै दुःखमा त हो नि श्रीमान चाहिने।
हजुर
अब मलाई यस्तो दुःखमा छोडेर ल मलाई त माया भएन, यो बच्चाको त माया हुनुपर्थ्यो नि त, मलाई त्यस्तो लाग्थ्यो। अब उसले बच्चालाई नि वास्ता गरेको छैन, मलाई नि छैन होइन।
हजुर।
अब त्यो नभएको कारणले अब पछि ऊ आउँछु भनेर यताउता गऱ्यो भने मैले त अब उसलाई कसरी स्वीकार्ने, मलाई धेरै अप्ठ्यारो लाग्छ क्या।
अप्ठ्यारो लाग्छ अहिले साथ दिनु भएन होइन, आफ्नो श्रीमानकै कारण निकै आँसु बगाउनु भयो जस्तो छ।
धेरै रोएँ, धेरै अब गुहार मागेँ मान्छेहरूलाई होइन, कसैले साथ दिएन।
हजुर
पछि धेरै अब मलाई किन ढाँट्नु, मलाई एउटा साथीले, म उहाँको नाम पनि भन्छु, उहाँको नाम चाहिँ नम्रता सिंह हो होइन।
हजुर हजुर हजुर
उहाँले मलाई धेरै साथ दिनुभयो, कामहरू खोजिदिनु भयो।
हजुर
उहाँले मलाई ए केही हुँदैन, मान्छेले जे पनि गरिखान सक्छ भनेर उहाँले मलाई आँट दिनुभयो होइन।
हजुर।
उहाँहरूको आँटले पनि अनि दाजुभाइहरूको साथीहरूको सबैको आँटले पनि अनि यो कामलाई चाहिँ निरन्तर।
यता अब पक्कै पनि तपाईँको श्रीमानको परिवार पनि हुनुहुन्छ होला होइन?
परिवार हुनुहुन्छ, तर मैले उहाँहरूलाई पनि गुहार गरेँ होइन, छोराले यस्तो यस्तो गर्नुभएको छ भन्दाखेरि उहाँहरूकोबाट पनि सपोर्ट आएन।
हजुर, सपोर्ट छैन भनेपछि निकै आँसु चाहिँ बगाउनु भएछ।
हजुर छैन।
अहिले जुन तपाईँले चिया बेच्दै हिँड्नु भएको छ होइन, यसको पछाडिको रात चाहिँ यही हो।
हजुर हजुर
लकडाउन भन्नुभयो होइन, कोठा भाडा पनि निकै थियो होला,
हजुर हजुर। कोठा भाडा त 1,16,000 पुगेको थियो।
1,16,000 तिरिसक्नुभयो?
हजुर छैन नि कहाँ तिर्नु।
छैन।
बल्ल त मैले अब कामहरू गर्दैछु, उहाँहरूलाई पनि मैले म्यानेज गरेँ होइन, घरबेटीहरूलाई पनि मैले मान्छु होइन, किनभने उहाँहरूले नि यत्रो वर्ष कुर्नु भनेको होइन, उहाँहरूको लागि त एकदम मेरो लागि एकदम ठुलो कुरा हो होइन।
हजुर
मैले उहाँहरूलाई कन्भिन्स गरेँ, मैले म तिर्छु आमा, म खाएर भाग्दिनँ भनेर उहाँहरूलाई मैले भनेँ। अनि उहाँहरूले पनि ल ठिक छ, तिमीले जिम्मा लियो, खुसी लाग्यो, अहिले मैले यस्तो काम गरिरहेको छु, ल तिमीले यस्तो गरेर तिर्छौ भन्ने म आशमा छु भन्नुभयो।
हजुर।
उहाँहरूले नै साथ दिनुभयो, ल गरी खाऊ बिस्तारै तिर भन्नुभयो।
कति तिरिसक्नुभयो, कति बाँकी छ?
मैले अहिले चाहिँ 20,000 तिरेँ।
20,000 दिनुभयो।
हजुर।
कति कमाउनुहुन्छ दिनमा?
दिनमा कहिले त अब भन्न सकिँदैन, कहिले त 12-13 हजार हुन्छ, कहिले 1500 नै हुन्छ होइन, ठेगानै हुँदैन चियाको काममा।
हजुर। अब एक्कासी तपाईँ चिया बेच्न थाल्नु भएछ होइन, यो आइडिया चाहिँ कसरी आयो?
अब त्यतिखेर कामको पनि धेरै उ थियो नि त, काम नपाउने, अब जता गयो नि कामको एकदम महामारी नै थियो लकडाउन कोरोनाले गरेर।
हजुर
अनि त्यस्तो हुनाको कारणले अब बल्ल बल्ल भर्खर ऊ नि भइरहेको थियो। अनि अब के गर्ने के गर्ने भयो कि अब व्यापार गर्नलाई पैसा नै चाहिन्छ होइन, केही नभए नि।
हजुर।
अनि त्यसपछि मैले सुरुमै 500को लगानी गरेँ यो चियाको लागि चाहिँ 500मा लगानी गरेँ।
हजुर।
गर्दाखेरि चाहिँ मैले जस 300 रुपियाँ कमाएँ, खुसी लाग्यो।
300 कमाउनु भयो।
हजुर, खुसी लाग्यो।
हजुर।
त्यसरी कमाउँदाखेरि चाहिँ जस गर्व लाग्दो रहेछ, ओहो सुरुमा त लाज पनि लाग्यो होइन, किन अब मान्छेहरू कसरी म ऊ हुने, कसरी मैले व्यापार गर्ने होला भन्ने धेरै सोच गरेँ होइन।
हजुर। हजुर।
तर जस मान्छे एक दुई दिन ऊ भएपछि चाहिँ सबैजनाले साथ दिनुभयो, सबैजनाले ल राम्रो काम गर्यो भनेर तारिफ पनि गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ आफूलाई धेरै हौसला बढ्यो कि।
अहिले अब यो सायद यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ होला होइन, जसले तपाईँलाई दुःखमा साथ दिनु भएन, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। मैले उहाँलाई भनेको थिएँ जे जसो भए पनि श्रीमान श्रीमती हो होइन, अब ठिक छ के कारणले हाम्रो अब नराम्रो सम्बन्ध ऊ भयो होला, तर पनि एउटा श्रीमान श्रीमती भएपछि दुःख सुख जे परे पनि कमसेकम साथ सपोर्ट दिनु भनेको थिएँ मैले होइन।
हजुर।
अब दिनु भएन, उहाँ चाहिँ अब धेरै जस्तो झुट बोल्नुहुन्छ, हुन्छ हुन्छ भन्ने तर नदिने क्या, त्यस्तो गर्नुहुन्थ्यो।
ए
अब ठिकै छ, म यहाँबाट के भन्न चाहन्छु भने जे जसो भए पनि एउटा श्रीमती र एउटा छोरीलाई रुवाएर लोग्ने मान्छे कहिले खुसी हुँदैन होइन।
हजुर।
उसले जति जे आँटे पनि उसको पुरा पनि हुँदैन होइन, जे जसो भए नि।
हजुर।
ल ठिक छ, मलाई नहेरे पनि कमसेकम आफ्नो बालबच्चालाई त हेर्नु पर्थ्यो भन्छु म चाहिँ।
अहिले कति कति वर्ष पुग्नुभयो?
मेरो नानी अब यो चैतको 25 गते ठ्याक्क 2 वर्ष पुगेर।
2 वर्ष पुग्नुभयो।
हजुर, म त 31 भइसकेँ, 31।
31 भनेको उमेरमै निकै सङ्घर्ष गर्नुभयो होइन?
हजुर हजुर, अब गर्नै पर्दो रहेछ, नानीको लागि भए पनि मैले जे होस् जिउने बाटो पाएँ होइन, उसको अनुहार हेरेँ।
हजुर।
अब घरबाट उता सुन्दिलबाट आउँदाखेरि मसँग एक रुपियाँ पैसा पनि थिएन, तरकारी खाने पैसा पनि थिएन।
हजुर।
म बहिनी र ज्वाइँको घरमा बसेको थिएँ होइन।
हजुर।
बहिनी ज्वाइँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यति एउटा खानालाई दिनुभयो, बस्नलाई बास दिनुभएको थियो होइन लकडाउनको बेलामा।
हजुर।
उहाँहरूलाई पनि यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जस उसको मुख हेरेर पनि मैले जिउने बाटो पाएँ कि, नभए त अब मसँग न काम थियो न दाम थियो, खानालाई घरमा केही थिएन।
हजुर।
त्यस्तो हुँदाखेरि मैले श्रीमानलाई कल गरेर भन्दाखेरि उहाँले खर्च पानी दिनु भएन होइन। नदिँदाखेरि चाहिँ अनि मैले फाटाफुटा यताउता काम गर्थेँ, काम गर्दाखेरि त्यताबाट अनि आफ्नो समस्याहरू टार्थेँ।
जस्तो यही चिया बेच्दाखेरि होइन, त्यस्तो केही नराम्रो क्षण छ, कसैले केही भनेको, तपाईँलाई चित्त दुखेको?
हजुर। भन्छन् मान्छेहरूले यस्तो काम नै गर्छ छि भने पनि भने, नभनी होइन भने, यस्तो काम नै गर्छ छ्या बरियो भन्दा त अरू काम गर्नु नि पनि भनेको थिएँ। तर मैले उनीहरूको कुरा सुनिनँ, मैले राम्रो पक्षलाई मात्रै हेरेँ, नराम्रो पक्षलाई मैले हेरिनँ।
हजुर।
अब हिजो पनि पत्रिकामा छाप्दाखेरि के भनेको थियो भने के मन लागेको यस्तो खाने नपाए जस्तो नि भने मलाई होइन, तर चित्त दुख्यो।
हजुर।
ठिकै छ, उनीहरू परेको भए सायद उनीहरूलाई पनि हुन्थ्यो होला होइन, आफ्नो व्यथा आफूसँगै हुन्छ नि त, केही छैन।
आफ्नो जिन्दगीमा सबै
अनि धेरैजनाले मलाई तारिफ पनि गर्नुभयो, धेरैजनाले राम्रो गरेछौ, जे होस् तिम्रो नाम चल्यो, राम्रो भयो भनेर धेरैजनाले पनि मलाई उ गर्नुभयो, हजुर सपोर्ट गर्नुभयो, राम्रो गर्नु, प्रगति गर्नु भन्नुभयो।
भन्नुभयो, सपोर्ट पनि गर्नुभएको छ। अब यही तपाईँको जिन्दगीमा होइन सबैभन्दा धेरै दुःखको क्षण र धेरै रोएको केही छ सम्झिनु पर्दा?
हजुर। उहाँको बाबाले मलाई धेरै चोट दिनुभएको छ होइन, धेरै रोएँ, अब जस धेरै रोएँ, अब रुन चाहिँ छोडेँ अहिले चाहिँ।
हजुर।
तर कहिलेकाहीँ चाहिँ सम्झेर रुनु मन लाग्छ त्यस्तो कुराहरू। अब बच्चालाई भने जस्तो खान दिन सकिरहेको छैन होइन, लाउनु दिन सकिरहेको छैन। अहिले पनि मैले नानुलाई बहिनीसँगै राख्छु, मेरो कान्छी बहिनीसँगै होइन, मैले राखेको छुइनँ, किनभने मलाई बिहान अब चिया बोक्नु कि उसलाई बोक्नु हुन्छ, त्यही भएर मैले बहिनीसँगै राख्छु उसैले, अनि उतै भर्ना गरिदिएको छु स्कुल पनि, अनि उतै पढाइरहेको छु।
हजुर। हजुर। ए
अनि आजभोलि चाहिँ नानु बाबु बिरामी भएको कारण चाहिँ मैले यता लिएर राखेको।
ए अब बच्चा पछाडि बोकेर होइन, तपाईँको थर्मस पनि 3-4वटा छ, अरू पनि सामान के के बेच्नुहुन्छ त?
हजुर। बिहान त्यही बिस्कुटहरू, चुरोटहरू, अनि दुनोट, अन्डा त्यस्तो बेच्छु।
सबै बेच्नुहुन्छ यो एरियामा।
हजुर हजुर,
कतिको गाह्रो छ अब हिँडेको हिँडै गर्नु पर्दो रहेछ होइन?
एकदम हजुर, गाह्रो हुन्छ। कहिले त हात अब दुखेर झरेला जस्तो पनि हुन्छन् होइन, अब हात दुखिरहेछ भने अझै पनि ब्यान्डेज बाँधेर हिँड्छु होइन।
हजुर।
जस दुःख गर्नुपर्छ भन्ने अब सोचाइ छ, दुःख नगरौँ भने उसको भविष्य बिग्रिन्छ भन्ने डर छ होइन। त्यसैको लागि भए पनि आफ्नो दुखाइ चाहिँ सहेर बसिरहेको छु।
जिन्दगी कस्तो लाग्छ बेला बेला, के रहेछ?
एकदम अब कहिले त झुर लाग्छ होइन, अब कसैले साथ नदिँदा, आफ्नो श्रीमान साथ नहुँदा, आफ्नो फ्यामिलीहरूले साथ नदिँदाखेरि त अब रुन पनि मन लाग्छ, यस्तो नि जिन्दगी हुन्छ जस्तो लाग्छ। जे होस् अहिले चाहिँ अब आफूसँग एउटा राम्रो सिप भएको, काम भएको कारणले चाहिँ अहिले चाहिँ जे होस् खुसी लागिरहेछ, जे होस् आनन्द लाग्छ जिउनलाई चाहिँ।
अहिले त धेरैले तपाईँलाई सपोर्ट पनि गर्नुहुँदो रहेछ यहाँ आउँदै होइन, धेरैले चिन्नु पनि हुँदो रहेछ।
हजुर हजुर, मेरो चाहिँ सबैजना रेगुलर कस्टमरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ जस आश गर्नुहुन्छ उसले चिया ल्याउँछ भनेर चाहिँ कतै खानुहुन्न होइन।
हजुर। हजुर।
त्यही भएर जस्तो जे भए पनि अनि म चाहिँ आउँछु।
लाई लभलाई चाहिँ कसरी लिनुहुन्छ, अरूलाई के भन्नुहुन्छ?
मलाई चाहिँ जे जस्तो लाग्छ यो लभ भन्ने चाहिँ अब होइन, गरेपछि त राम्रै हो, नराम्रो त होइन, किनभने सबै बानी व्यवहार थाहा भइन्छ होइन।
हजुर हजुर,
तर जस अलिकति लभ र अरेन्जमा अलिक फरक चाहिँ हुने रहेछ, किनभने अरेन्जमा भनेको सबैले साथ दिन्छन्, सपोर्ट दिन्छन् होइन।
फरक चाहिँ। हजुर,
अब लभमा भनेको आफ्नै पाराले हुन्छ। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ लभभन्दा बरु अरेन्ज चाहिँ ठिक लाग्छ।
तपाईँहरूको बिहे हुँदाखेरि तपाईँहरू भाग्नुभयो होला होइन? पक्कै घरबाट सपोर्ट थिएन यता पनि उता पनि?
हजुर। थिएन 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 थिएन, थाहा थिएन मलाई नि।
तपाईँको घरमा थिएन।
हजुर।
के कारणले चाहिँ उहाँहरूले स्वीकार्नु भएन?
अब होइन, घरमा पछि लगिसकेपछि चाहिँ स्वीकार्नु त भएको थियो, तर त्यति राम्रो टचर चाहिँ, त्यति राम्रो रिलेसन चाहिँ थिएन हाम्रो घरमा पनि।
हजुर हजुर
अब खै किन होला त्यो चाहिँ थाहा भएन। अनि उहाँको बाबाले पनि त्यति खासै त घर लानुहुन्न थियो, अनि हामी यतै बसिन्थ्यो।
हजुर, त्यतै बस्नुहुन्थ्यो।
हजुर
काठमाडौँ बस्नुभयो होइन, काठमाडौँमा कस्तो लाग्छ?
हजुर।
काठमाडौँ कस्तो चाहिँ रहेछ मान्छेलाई जिउनका लागि?
एकदम गाह्रो छ काठमाडौँमा जिउनलाई, गाह्रो छ, गाह्रो छ।
गाह्रो हुन्छ।
मान्छेले अब धेरै थरी नजरले हेर्छन् केटी मान्छेलाई होइन, अब राम्रो नजरले नि हेर्छन्, नराम्रो नजरले नि हेर्छन्।
हजुर,
अब जस जिउनलाई चाहिँ धेरै गाह्रो छ काठमाडौँमा।
यही अब चिया बेच्दा पनि धेरै कुरा सुन्नुभयो होला होइन मान्छेको?
एकदम सुने नि, धेरै सुने, धेरैले अब नराम्रो दृष्टिकोणले नि हेरे होइन, हेर्नेले।
हजुर
तर ठिकै छ, मैले त्यसलाई नजर दिएन होइन, त्यसलाई नजर दिएन, राम्रैतिर ध्यान दिएँ।
हजुर।
सबैजनाले तारिफ गर्नुभयो, त्यसैमा बढी चाहिँ अघि बढेँ चाहन्छु।
तपाईँ जस्तै कति महिला दिदीबहिनी हुनुहुन्छ होइन, जसले दुःख पाउनु भएको छ, कतिले त अब केही गर्न सकिँदैन भनेर सुन्नु भएको छ होला, विभिन्न घटना पनि भएको छन् होइन, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरू सबैजनालाई चाहिँ के भन्छु भने मनमा आँट लिनु होइन, हरेस नखानु, सकिन्छ मान्छेले जिउन।
हजुर
काठमाडौँमा जहाँ होस् जेसुकै होस् गर्न सकिन्छ, एउटा महिला भएर पनि एक्लो होस् या दोहोरो होस् होइन, केही फरक परिँदैन।
हजुर
जस जिउनको लागि मान्छेले जे पनि गर्न सकिन्छ। मान्छेले राम्रो पक्षको कुरा सुन्नुपर्छ, नराम्रो पक्ष नसुन्नु होइन।
हजुर।
मनमा आफूले म सही छु भनेर हिँड्नुपर्छ। त्यो चाहिँ जो सफलता चाहिँ एकदम छिटै पाइँदो रहेछ।
अब कतिले सायद यो भिडियो हेरेर होइन तपाईँलाई सहयोग पनि गर्न चाहनुहुन्छ होला, केही छ त्यस्तो तपाईँको ब्याङ्क खाता?
हजुर हजुर। ब्याङ्क खाता त छ, अब अहिले मसँग चाहिँ छैन, घरमा छ।
अहिले चाहिँ छैन, हामी त्यो स्क्रिनमा पनि राखिदिन्छौँ होइन, तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर।
अनि त्यो देख्यौँ।
म अर्को एउटा पनि भन्न चाहन्छु, मेरो साथीहरूलाई होइन, मेरो बहिनीलाई, मेरो कान्छी बहिनीलाई, मेरो साइली बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि धेरै सपोर्ट दिनुभएको छ मलाई होइन।
हजुर
अनि स्पेसल्ली मेरो मामुलाई नै दिन चाहन्छु, किनभने उहाँले पनि मलाई हरेस नखा, एउटा छोरी हो त गरिखान सक्छ, छोरीको मुख हेरेर पनि गर भन्नुभएको छ होइन।
हजुर हजुर। घरमा चाहिँ कति हुनुहुन्छ यता माइतमा चाहिँ को को हुनुहुन्छ?
माइतमा मेरो तिनवटा भाइ हुनुहुन्छ, दुईवटा बुहारी हुनुहुन्छ, अनि त्यसपछि कान्छो भाइ छ एउटा।
हजुर।
अनि
जतिले अब अन्तिममा सायद यो भिडियो धेरैले हेर्दै हुनुहुन्छ होइन देश विदेशबाट, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। मेरो विदेशमा हुनुहुने सबै अब दाजुभाइहरू मेरो हुनुहुन्छ होइन, सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अब मेरो कामलाई राम्रो छ कि छैन भनिदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
हजुर।
अब मैले त जहाँसम्म राम्रै गरेको जस्तो लाग्छ होइन। अब उहाँहरूको जति राम्रो तारिफ पाएँ म त्यति नै मेरो चाहिँ उचाइ चाहिँ धेरै बढ्छ होला। जस मेरो कस्तो छ भने आमा र छोरीलाई चाहिँ खानालाई पुगिरहेछ। अब ऋण नभएको भए चाहिँ होइन, ऋण छ, हल्का ऋण छ, 5-6 लाख जति ऋण छ।
5-6 लाख, 5-6 लाख ऋण के को छ त्यो?
हजुर। श्रीमान बाहिर जान्छु भन्नुभएको थियो, श्रीमान बाहिर जाने भनेर मैले लोन झिकिदिएको थिएँ श्रीमानलाई, उहाँले चाहिँ तिर्नु भएन, अहिले अब मेरै हातमा छ।
हजुर। ए तपाईँले निकालिदिनु भएको थियो, उहाँले चाहिँ तिर्नु भएन भनेपछि त तपाईँलाई त निकै दुःख दिनुभएको रहेछ।
तिर्नु भएको छैन। अब त्यो ऋण छ, नभए त जस आमा छोरीलाई जिउनुको लागि चाहिँ यो बाटो एकदम सही छ।
ए
जस उसको भविष्य अब आफ्नो भविष्य भनौँ न,
अब ऋण चाहिँ कति छ ठ्याक्कै तपाईँको?
अब यताउता गरेर खै अब हेर्नै पर्छ, थाहा नै छैन।
तिर्दै हुनुहुन्छ होइन?
जस तिर्दैछु, दुःख गर्दैछु होइन, तर श्रीमानलाई त थाहा छैन मैले तिरेको छु भनेर, अब थाहा भयो होला उहाँलाई, यहाँबाट हेर्नुहुन्छ होला।
हजुर हजुर
तर मैले तिर्दैछु, किनभने उसले मेरो इज्जत फाल्यो भने, तर म अब यत्रो यो ठाउँमा बसेर म आफ्नो इज्जत फाल्न चाहन्न होइन।
हजुर,
एउटा पैसाले गरेर भोलि आफ्नो इज्जत जानुभन्दा बरु म दुःख गरेर तिर्छु भन्ने चाहिँ हजुर।
दुःख गरेर तिर्नुहुन्छ। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी दुःख जस आफ्नो दुःख राख्न दिनुभयो, मलाई यसरी साथ दिनुभयो होइन, तपाईँले अब यसरी मलाई हौसला दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै नमस्ते।
हजुर।